आयाममा चलचित्र र कलाकारिता पनि एउटा महत्त्वपूर्ण पाटोको रूपमा हामीले पायौँ र त्यही पाटोलाई फेरि पुनः एकपटक झकझकाउने, पुनः एकपटक गुल्जार बनाउने अभिप्रायले, पुरानो स्मृतिलाई फेरि ताजा बनाउने अभिप्रायले आजको कार्यक्रममा त्यस्तो लिजेन्डरी एक्टरलाई हामीले प्रमुख अतिथिको रूपमा आमन्त्रित गरेका छौँ। म नेपालका लिजेन्डरी एक्टर, लोकप्रिय कलाकार, जसलाई हामी जन्मनुभन्दा अगाडिदेखि नै कलाकारितामा समर्पित भएको हामीले देख्यौँ। हामी जन्मदा साथ उहाँको कलाकारितामा र आज पनि उस्तै सशक्त कलाकारितामै सक्रिय हुनुहुन्छ। त्यस्तो दिग्गज व्यक्तित्वलाई हामीले पाएका छौँ। उस्तै गीतकार पनि हुनुहुन्छ। म नीर शाहज्यूलाई आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा हार्दिक स्वागत गर्छु। जोरदार तालीले स्वागत गरिदिनका लागि अनुरोध गर्छु। यो उमेरमा पनि उस्तै ऊर्जा, उत्साह र प्रेरणा भर्नको लागि हाम्रो आग्रहलाई स्वीकार गरेर यो कार्यक्रममा उपस्थित हुनुभएको छ। म यसै गरी आजको कार्यक्रममा आज हामी यस्तो समारोहमा छौँ जो भीम न्यौपानेद्वारा लिखित, भीम न्यौपानेद्वारा जन्म दिएको, भीम न्यौपानेद्वारा सिर्जित पुस्तक बादलमुनि आकाश, बादलमुनि आकाशलाई जन्म दिएका छन् भीम न्यौपानेले। बादलमुनि बागलुङ, बादलमुनि बागलुङलाई नयनराज पाण्डेज्यूलाई म मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। ती परिकार जसको चर्चित पुस्तक छ खलङ्गामा हमला, जो 2071 सालमा मदन पुरस्कारबाट पुरस्कृत पनि भएको थियो। सम्मानित व्यक्तित्वहरू आसन ग्रहण गरिसक्नु भएको छ। म यो आजको समारोहका नायक लेखक भीम न्यौपानेज्यूलाई म स्टेजमा आसन ग्रहणका लागि हार्दिक यो कार्यक्रममा आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हामीले किताब अगाडि ल्याइदिनको लागि हाम्रो प्रकाशन टिमलाई अनुरोध गर्छु। लोकार्पणका निमित्त स्थापित हुँदैछ र अबदेखि यो लोकार्पण भएसँगै अब यो पुस्तक भीम न्यौपानेज्यूको मात्र रहेन, उहाँको लेखन मात्र रहेन, यो हामी सबैको हुनेछ। जोरदार तालीले यहाँहरूलाई यो गरिमामय समारोहको शोभा बढाइदिनका लागि म अनुरोध गर्छु। बादलमुनि बागलुङ आजदेखि हामी सबैको भएको छ। अब यो लेख बादलमुनि बागलुङ हाम्रो अतिथिज्यूहरूले संयुक्त रूपमा यो सामूहिक फोटो यो कार्यक्रम अगाडि बढिरहेको छ। बादलमुनि बागलुङ, ममतामयी माता।
आजका नायक तपाईहरूले बारम्बार त्यो विशेषणबाट उहाँलाई सम्बोधन गरिसक्नुभयो। कुनै दिन म एउटा संस्थाको अध्यक्ष थिएँ, त्यो संस्थाको सदस्यता लिन भनेर एकजना युवा मेरो कार्यकक्षमा प्रवेश गर्नुभयो धेरै वर्ष अगाडि। उहाँको एकछिन कुरा सुनिसकेपछि मलाई लाग्यो उहाँ हर दृष्टिकोणबाट सदस्यता प्राप्त गर्नका लागि योग्य हुनुहुन्छ। योग्य मात्र होइन, जुन संस्थाको सदस्यता उहाँले प्राप्त गर्दै हुनुहुन्छ त्यो संस्था र त्यो संस्थासँग आबद्ध तमाम अरू सहकर्मी मित्रहरू र संस्थाको निर्धारित उद्देश्य प्राप्तिमा पनि यो जुझारु युवाको महत्त्वपूर्ण हात हुन सक्दछ। मैले उहाँलाई किन हो पहिलोचोटिको भेटमै अलि अरू अरूभन्दा बढी नै प्रतिभायुक्त युवकका रूपमा देख्न सकेँ र सगौरव उहाँलाई त्यो सदस्यता उपलब्ध गराएँ। त्यो संस्थाको नाम थियो नेपाल चलचित्र कलाकार सङ्घ र मैले उहाँलाई पहिलोचोटि चिनेको पनि त्यति नै बेला हो, सायद त्यो 40को दशकमा थियो होला।
कि 50को, त्यसबारे उहाँले संक्षिप्तमा आफ्नो पुस्तकमा उल्लेख गर्नुभएको छ। उद्यमशीलतालाई आफ्नो कर्मक्षेत्र बनाएर आफूले हात हालेका तमाम कार्यहरूलाई त्यसको गहराईसम्म पुर्याउन सक्षमता पूर्वक भूमिका निर्वाह गर्न सक्ने व्यक्तित्वका रूपमा म उहाँलाई चिन्दछु। लेखक बादल मुनिको बागलुङका भीम न्यौपानेजी, उहाँका परिवारका सम्पूर्ण समादरणीय सदस्यज्यूहरू, गुरुबाहरू, गुरुआमाहरू, प्रेक्षालयमा उपस्थित सम्पूर्ण मान्यजन, मै संलग्न रहेको चलचित्र क्षेत्रबाट पनि तीनजना विशिष्ट व्यक्तिहरूलाई म यहाँ देखिरहेको छु, जसको नाम उद्घोष गर्न पाउँदा हामीलाई हरदम गौरवको अनुभूति हुन्छ। कलाकार, गायक, निर्माता, निर्देशक हाम्रो यश कुमारजी, अर्जुन कुमारजी, निकेशजी वरिष्ठ व्यक्तित्व हुनुहुन्छ हाम्रो चलचित्र क्षेत्रका। प्राध्यापन अध्यापन क्षेत्रसँग आबद्ध सम्पूर्ण उपस्थित भद्र महिला तथा सज्जनवृन्द, कुशे औँसीको उपलक्ष्यमा तपाईहरू सबैलाई हार्दिक शुभकामना र सम्पूर्ण बाहरूलाई मेरो तपाईहरू सबैको तर्फबाट एकमुष्ट हार्दिक शुभकामना। र आजको यस समारोहमा संलग्न हुन पाएकोमा म खुसी छु, किनकि केही समय अर्को 5-7 मिनट मैले आफूले अनुभूत गरेका मेरा विचारहरू तपाईहरूसँग साट्ने अवसर मलाई प्राप्त हुनेछ। एट the first glance भनेर भन्छ नि, पहिलो दृष्टिमा मलाई कस्तो लागिरहेको छ भन्नु होला भने, म बागलुङको त्यो के भीमजी तपाईँको चिरपानी घरको चाहिँ त्यो तीन तले घरमा कुनै समारोहका लागि निम्त्याइएको छु। समारोह हुन्छ नि, बिहा, व्रतबन्ध, नारायण पूजा, अब के के अनेक थरीका हुन्छ, माघे सङ्क्रान्ति, जनै पूर्णिमा, कुनै यस्तै हामीले असाध्य मान्य गरेको एउटा समारोहका लागि बोलाइएको छु। र यसकारण बोलाइएको छु कि भनेदेखि म पनि त्यही चिरपानी गाउँकै कुनै कुनामा हुर्किएको मान्छे हुँ, मलाई त्यस्तो अनुभूति भइरहेको छ। र यहाँ मैले थुप्रै चिर परिचित मानिसहरूलाई भेट्दैछु र कतिपयलाई भेट्न पाएको छैन, जस्तो कि उहाँको पिताजी, उहाँका अन्य उहाँ एकजना भाइलाई त भेटेँ, अरू दाजुभाइहरू, दिदीबहिनीहरू, केही पुस्तकमा उल्लेखित साथीहरू, तिनीहरूलाई नभेटेकोमा मैले मिस गरिरहेको छु। यो भावना ममा जागृत हुनुको पछाडिको मुख्य कारण के हो भने, मैले बादल मुनिको बागलुङ नाम गरेको पुस्तकलाई त्यति गम्भीरतापूर्वक अध्ययन गरेको छु। हुनुहुनेहरूसँग पनि मेरो धेरै लामो समयदेखि सङ्गत छ भन्ने जस्तो लागिरहेछ। जो हुनुहुन्थेन, जो हुनुहुन्न, उहाँहरूलाई म चिन्दछु र उहाँहरू नभएको अभाव मैले पनि महसुस गरिरहेको छु। मानिसले केही विशेषताहरू भएका कारणले गर्दा पुस्तक पढ्ने गर्दछ।
कुनै पुस्तकमा केही विशेषता नै हुँदैन, त्यो केही विशेषता नहुनु नै त्यो पुस्तकको विशेषता हो। त्यस्ता पुस्तक पनि मैले पढेको छु र यो पुस्तकलाई त सुरुका पूर्वार्धका केही पानाहरू पढिसकेपछि म स्वत यो अझ ध्यानपूर्वक पढ्नका लागि लालायित भए, सङ्कल्पित भएँ र मैले त्यही अर्थमा त्यसलाई बुझ्न खोजेँ र पढ्दै गएँ। मैले 5 कक्षामा अध्ययन गर्दाखेरि पढ्न सुरु गरेँ होला पुस्तकहरू र आजको दिनसम्म जति पनि पुस्तकहरू मैले पढेँ ती सबै पुस्तकहरूलाई मैले सिनेम्याटिक दृष्टिकोणबाट पढ्ने गरेको छु अथवा मैले पढेका विशेषतः गद्यहरू स्वत चलचित्रात्मक आवरणमा रूपान्तरित हुन्छ र म त्यसलाई चलचित्र हेरे सरह पढ्ने गर्दछु। सिनेमा नाम गरेको तत्त्वलाई मसँग अलग गरिदियो भने म मनै हुन्न। त्यसरी म मनै भएर पढेको कुरा मैले पढेको हुँदैन। तसर्थ या त मैले नपढ्नु पर्यो या त पढ्ने हो भने त्यो सिनेमेटिक पोइन्ट अफ भ्यूबाट पूर्ण रूपले त्यसलाई त्यसरी नै कल्पना गर्दै पढ्दै अगाडि बढ्नु पर्यो। मैले अरू पुस्तक पनि त्यसरी नै पढेको छु र यो पुस्तक पनि त्यसरी नै पढेँ। यो पुस्तकका थुप्रै विशेषताहरू छन्। ती सम्पूर्ण विशेषताहरूका बारेमा चर्चा गर्नको लागि हामीसँग समय छैन। तसर्थ यहाँ बोल्नुपर्छ होला भन्ने लागेर मैले तीमध्ये कुन कुन विषयमा बोल्दा चाहिँ प्रासङ्गिक होला त भनेर स्वविवेचना गरेँ र तीनवटा मुख्य आधार स्तम्भहरू मैले भेटाएको छु। सबैभन्दा पहिलो, लेखकले त्यो जानेर लेख्यो अथवा नजानेर लेख्यो, बिट्विन the lines भनेर भन्छन् नि, कतिपय कुराहरू नलेखिँदा पनि देखिने गरी अगाडि आएका हुन्छन्। अब यसमा उहाँले के तात्पर्यले त्यो लेख्नुभयो होला, त्यो लेखकले नै बढी राम्रोसँग स्पष्ट गर्न सक्ने कुरा हो। तर मैले चाहिँ एउटा युग रूपान्तरणको सङ्घारमा भएको बेला विशेष गरेर राष्ट्रका मेजोरिटी उमेरका मान्छेहरू जो एउटा सफल जीवनयापन गर्नका लागि के उद्देश्य लिने भनेर भौतारिरहेका हुन्छन्, त्यस बेलाका मानिसहरूमा सिर्जित मनोविज्ञानका बारेमा यो पुस्तकले चर्चा गरेको देखेँ। यो पञ्चायती व्यवस्थाको उत्तरार्धमा र प्रजातन्त्रको पुनर्स्थापनाको संघारमा जे उहाँले अनुभूत गर्नुभयो, कसले? गोपाल बासाघरेले हो। हजुर, गोपाल बासाघरे, ए बासारुके, बासारुके, गोपाल बासारुकेले, गोपाल बासारुके नाम गरेको युवकले जे अनुभूत गर्यो त्यही अनुभूति त्यसरी भेगमा बसेका तमाम त्यस उमेरका मानिसहरूले पनि अनुभूत गरेको हुनुपर्दछ भन्ने मेरो ठम्याइ हो। त्यसकारण त्यसलाई त्यति बेलाको युवाको मनोविज्ञान भनेर बुझ्न आवश्यक ठान्दछु। हुन त मनोविज्ञानलाई मानिसले किन मनोविज्ञान भन्छन् म बुझ्दिनँ एलबी सर। म चाहिँ मनोविज्ञानलाई मनोज्ञान भन्न रुचाउँछु। त्यो मनमा उत्पन्न हुने एक किसिमको ज्ञान भएका कारणले गर्दा त्यो मनोज्ञानै हो वास्तवमा। विज्ञानभन्दा ठुलो भएको जस्तो सुनिने भएर मनोविज्ञान भने हो कि त्यसो हो भने मलाई थाहा छैन, अथवा जेसुकै नामले बोलाउँ, बासा रुखेकोले प्रतिनिधित्व गर्ने युवा मस्तिष्कको मनोविज्ञान जो वास्तवमा राष्ट्रिय मनोविज्ञानकै रूपमा फैलिसकेको हुनुपर्दछ त्यस बेला, र त्यसलाई अगाडि बढाउने ढोका वातावरणले खोलेको थियो कि थिएन, यी तमाम प्रश्नहरूको उत्तर नलेखिकनै पुस्तकले दिएको छ। त्यसकारण यसको कन्टेन्टका बारेमा कुरा गर्दा यसले गहन मनोज्ञानलाई अत्यन्त स्पष्ट ढङ्गबाट एउटा पात्रको, एउटा चरित्रको आकृतिबाट स्पष्ट व्याख्या गर्ने प्रयत्न गरेको छ। यो पुस्तकको सर्वाधिक महत्त्वपूर्ण पाटो हो यो मेरो लागि। गोपाल बासारुखे मिस्टर भीम न्यौपानेमा कसरी रूपान्तरित भयो त्यो कथा हो। त्यो कथा तत्कालीन राष्ट्रिय मनोविज्ञानसँग गाँसिएको छ। तत्कालीन राष्ट्रिय मनोविज्ञानले सिर्जना गरेका तमाम सोचहरूसँग गाँसिएको छ, सामाजिक अवधारणाहरूसँग गाँसिएको छ, पितृसत्तात्मक हाम्रा व्यवहारहरूसँग गाँसिएको छ र ती सबैको आफआफ्नै ढङ्गबाट त्यो बासारुखेले विरोध गरेको छ, जसरी अरू थुप्रै त्यस उमेरका युवाहरूले पनि गरे होलान्। तसर्थ त्यसले एउटा बिर्सन नसकिने राष्ट्रिय मनोविज्ञानलाई आफूभित्र समेटेर यसको कथालाई अगाडि बढाएको छ। फलत सही बाटो समात्न सकेको कारणले गर्दा प्रकारान्तरमा त्यो बासारुखे मिस्टर भीम न्यौपानेमा रूपान्तरित हुन सफल भएको छ। दोस्रो, पुस्तक रोचक हुनका लागि त्यसको भाषा निश्चित रूपमा आवश्यक भइ नै हाल्यो। सरहरूले त्यसबारे बोल्नुभएको भए झन् राम्रो हुन्थ्यो। यो पुस्तक झन्डै झन्डै लोपोन्मुख भइसकेका रैथाने शब्दहरूको एउटा ठुलो शब्दकोश हो। अर्ग्यानिक भोकाबुलरीको यति ठुलो चाहिँ सङ्ग्रह तपाईँले यो पुस्तकमा भेट्नुहुन्छ कि म उहाँ लेखक भीमजीलाई आग्रह गर्न चाहन्छु, त्यसको त एउटा छुट्टै इन्डेक्स बनाएर।